कालेबुङको डेलो पार्क परिसरको सार्वजनिक शमशान घाट परिसरमा शनिबार प्रार्थना स्थलको अनावरण गरियो। भगवान बुद्धका तीनवटा प्रति आकृतिहरू चेरेसी अर्थात् आर्य अवलोकितेश्वर, साङ्गे अर्थात् भगवान बुद्ध अनि गुरु रिम्पोछे अर्थात् गुरु पद्म सम्भवको चित्र कोरिएका उक्त प्रार्थना स्थलको निर्माण डेलो शेर्पा गाउँ निवासी समाजसेवी तथा पूर्व दागुपापा पार्षद दावा शेर्पाको पहलमा गरिएको हो भने यस दिन लामा ग्याल्छेन रिम्पोछेको अगुवाईमा पूजापाठ गरिएपछि उक्त प्रार्थना स्थल सर्वजनका निमित्त समर्पित गरिएको छ। विशेष गरी डेलो शेर्पा गाउँका शेर्पा परिवार लगायत स्थानीय अन्य बौद्ध मार्गीहरूको अन्तिम संस्कार गरिने शमशान घाटको रूपमा प्रयोग हुँदै आइरहेको उक्त स्थललाई समाजसेवी दावा शेर्पाले गाउँलेहरूको सहयोगमा सुन्दरीकरणका साथसाथ यस स्थलको रखरखाउ गर्दै आइरहेका छन्। यसै क्रममा समाजसेवी शेर्पाको सोच अनि पहलमा शमशान घाट डाँडा जाने बाटोको रोड साइडमा बौद्ध मार्गीहरूका तीनवटा इष्टदेवहरूका चित्र कोरिएका छन्, जसलाई प्रार्थना स्थलको नाम दिइएको छ। बौद्ध मार्गीहरूको निधन भएपछि अन्तिम यात्राको रूपमा शवलाई यहाँको शमशान घाटमा ल्याउँदा शवलाई भगवानको दर्शन गराउने अनि तिनका परिवार अनि मलामीहरूले भगवानलाई प्रार्थना गर्न सजिलो होस् भन्ने मूल हेतुले नै उक्त प्रार्थना स्थल निर्माण गरिएको समाजसेवी दावा शेर्पाले बताएका छन्। यसबाहेक डेलो बुद्ध पार्क लगायत बजरङ्ग बली हनुमानको मूर्ति, सिंहवाहिनी धामको प्रतिस्थापना, बौद्ध छोर्तेन तथा गुरु पद्म सम्भवको मूर्ति साथै क्रुस डाँडा स्थित इसाईहरूको आस्थाको प्रतीक क्रुसको निर्माण इत्यादिले डेलो परिसरलाई धार्मिक स्थल वा धार्मिक पर्यटन केन्द्रको रूपमा स्थापित गरिने सोच पनि समाजसेवी दावा शेर्पाकै परिकल्पना थियो, जो अहिले धेरै हदसम्म साकार बन्न पुगेको छ। यसै क्रममा यहाँको शमशान घाट परिसरमा दावा शेर्पाद्वारा भगवान बुद्धका तीन प्रति आकृतिहरू स्थापित गरी जुन प्रार्थना स्थल निर्माण गरिएको छ, त्यसले पनि डेलोको पर्यटनलाई अझ बढावा मिल्ने यहाँका अन्य समाजसेवीहरू सुरेन्द्र शर्मा, सुभाष शर्मा अनि पासाङ शेर्पाको भनाइ छ। वास्तवमा 18औं शताब्दीको सुरुवातदेखि शेर्पा गाउँ मास्तिरको यस डाँडामा समाजसेवी दावा शेर्पाका पूर्वजहरूको दाह संस्कार गरिने गरिन्थ्यो। यो परम्परा जारी रहेपछि कालान्तरमा डेलो तथा वरपरका अन्य बौद्ध मार्गीहरूले पनि यहाँ आफ्ना दिवंगत आफन्तहरूको दाह संस्कार गर्दै आएपछि नै यसले एउटा सार्वजनिक शमशान घाटको रूप लिएको मानिसहरूको भनाइ छ। अहिले समाजसेवी दावा शेर्पाले नै उनै आफ्ना पूर्वजहरूको पुण्य आत्माको नाममा यस शमशान घाटलाई स्याहार सुसार गरी सुन्दरीकरण गर्ने, घाटमा ल्याइने शवको संस्कार अनि मलामीहरूलाई सुविधा पुर्याउने दिशामा समाजसेवी शेर्पा सधैँ तत्पर भएर कार्य गरिरहेका छन्।
बिफोर इन्डिपेन्डेन्टदेखि नै यो हामीहरूको गाउँलेको पोजिसनमा थियो हो कि। यो आफ्टर इन्डिपेन्डेन्ट 50मा जुन डिलिमिटेसन भयो यो त्यति बेला पनि हाम्रो फोरफादरहरूले यसलाई चाहिँ 2-2.5 एकड चाहिँ यो च्यानगाडीको उसमा चाहिँ आफ्नो पोजिसनमा राखेको थियो। र अहिले हुँदा हुँदै हामी अब थर्ड फोर्थ जेनेरेसनमा आयौँ। र अहिले चाहिँ यो मेरो एउटा मेमोरियल छ जुन चाहिँ छोर्तेन, झ्याङचुक छोर्तेन भन्छ, त्यो हाम्रो फोरफादरहरूको, त्यसलाई चाहिँ मैले इम्पोर्टेन्स दिएको होइन। तर यो जुन ठाउँलाई चाहिँ एउटा गाउँलेको एउटा जुन शमशान घाट हो, मलाई चाहिँ मजा लागेको चाहिँ के भने हाम्रो लास्ट डेस्टिनी चाहिँ यहीँ हो। यसलाई चाहिँ हामीले सफा सुग्घर राखौँ, राम्रो गरौँ, आफ्नो गाउँको ऊ होस् जाने ठाउँ र सबैको यो देउताहरूको हाम्रो विश्वास छ। यो हाम्रो के अरे होपामीको जो चाहिँ लास्टमा देवलोकमा छ र पछि जाने बेलामा उहाँको प्रार्थना, आफ्नो आफ्नो धर्मको आफ्नो आफ्नो पद्धति छ। हाम्रो चाहिँ उहाँहरूको पूजाद्वारा चाहिँ हामीले मुक्ति पाउँछौँ भन्ने हाम्रो विश्वास धार्मिक विश्वास छ। हामीले अलिकता बुझेकोमा खासै यो कुरो धर्मगुरुहरूले भन्नुपर्ने हो। त यसलाई चाहिँ अब मलाई पनि विचार आयो पहिलादेखि। एउटा कुरा चाहिँ तपाईँलाई छोटो भनौँ भन्दा भन्दा पनि यो 76मा चाहिँ म यो बाटोको बैदार थियो, किदेनको सरदार चाहिँ थियो के अरे सरदार। त त्यति बेला यो देवल सानो लगायो, यो कसको माने हो के के भनेर सोद्धाखेरि देवल लगायो 77मा। त्यसको पछि देवल लगाए, यो प्लास्टर पनि उहाँले मोटामोटी एउटा गरिदिनु भएको थियो। यो छोर्तेनको पहिला ढुङ्गाको थियो पुरानो। उहाँले जुन अलि रिपेयर रिनोभेसनको कामहरू गर्दै एउटा धार्मिक कामहरू यहाँ परको ठुलो, यो यसलाई सानो माने भन्छ, त्यो परको ठुलो माने। त अहिले चाहिँ मैले मेरो पर्सनल होइन, यो अब जेनरल गाउँलेको लागि नै हो, हामी सबैको हो। लास्ट अब जाने ठाउँ चाहिँ यहीँ हो र हामीले यो ठाउँलाई चाहिँ पनि अलि सुन्दर राम्रो बनाऊ, सुविधाको बनाऊ, मलामीको खाजा खाने ठाउँ पनि, लामा बस्ने ठाउँ पनि, जलाउने ठाउँ पनि भन्ने विचार छ। त अहिले चाहिँ जिटिए टूले यहाँ भाइहरूले अस्ति पनि त्यो दुईवटा कुरा चाहिँ बनाउने कुरा चल्दैछ। त बनाएन भने पनि देखाइजाला, हामीहरू एउटा चेष्टा चलाउँला भन्नेहरू छ। त अरू त्यसमा केही छैन। यो अरू थप विकासहरू यसलाई अलिकता मैले टुरिज्मलाई पनि बेस गरेर चाहिँ यो डाँडा यहाँदेखि लिएर भ्यू पोइन्ट पर हनुमान पार्कसम्म चाहिँ त्यसलाई एउटा विचार आएको छ। त गाउँलेलाई पनि सबैको एउटा मद्दत मागेको छु, बुझ्ने जान्नेहरूलाई पनि गरि नै रहेछ, सपोर्ट गरिरहेछ।
यो जुन आदरणीय दावा दाजुको प्रयासमा यो एउटा शमशान घाट र प्रार्थना स्थल जुन बनिएको छ, यो चाहिँ अति नै ठुलो सामाजिक कार्य हो। अब अहिलेको स्थितिमा राजनैतिक कुरा गर्नुभन्दा पनि यो राजनैतिक परिदृश्यहरू फेरिँदै जान्छन्, राजनीति परिवर्तन हुन्छ, गभर्मेन्ट चेन्ज हुन सक्छ, तर समाज समाज नै रहन्छ। र यो समाजमा सामाजिक व्यक्तित्व भएर समाजको उत्थानको लागि कुनै कार्य गरिन्छ भने त्यो वास्तवमै सराहनीय कार्य हुन्छ। र आदरणीय दावा दाजुले यो ठाउँलाई यति सुन्दर बनाएर चाहिँ कुनै पनि सामाजिक कार्य गर्नको निम्ति कुनै राजनैतिक मेरुदण्ड चाहिँदैन रहेछ भन्ने खालको एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। उहाँका सामाजिक कार्यका यी पाइलाहरू कहिले नरोकिउन् र हामी पनि उहाँको पछि पछि यस्ता सामाजिक कार्यहरूमा अघि नै भने सामाजिक उत्थानका लागि मैले अघि भने पोलिटिकल चेन्जेस हुन सक्छन्, तर शेर्पा गाउँ शेर्पा गाउँ नै रहन्छ, हामी छिमेकी छिमेकी नै रहन्छौँ र हाम्रो प्रोग्रेस भनेको सामाजिक कार्यले नै हुन्छ।
र यो जुन चाहिँ आज शेर्पा गाउँ स्थित यो सानो माने एरियामा आर्य अवलोकितेश्वर, साङ्गे र गुरु रिम्पोछेको जुन चाहिँ तिनवटा प्रतिमाको यहाँ विधिवत अनावरण भयो। यो चाहिँ विशेष बेसिकली बुद्धिस्ट धर्मावलम्बी अनुसार यहाँनिर अघि नै दादाजीले जुन बताउनु भयो, बर्निङ घाट छ यहाँ बुद्धिस्टहरूको है। र त्यो अन्तिम यात्रामा जाँदाखेरि हामीले जिउँदो हुँदाखेरि जे जस्तो कर्म गरे पनि मरेपछि मान्छेलाई भगवान्को सहारा चाहिन्छ, धर्मको सहारा चाहिन्छ। यसको मुख्य थिम चाहिँ त्यही हो। र यहाँनिर अन्तिम यात्रा जहाँनिर गएर चाहिँ अब त्यो मृतकको शरीरलाई यहाँनिर दफनाइन्छ, जलाइन्छ। त्यो अगाडि तिनवटा कुञ्जसुम भनिन्छ हाम्रो बुद्धिस्ट त्यो अब पुस्तक छेउमा होइन। र त्यो तिनवटा भगवान्को एउटा त्यो कमसेकम मृतकलाई पनि उहाँहरूको आशीर्वाद पुग्छ। साथसाथै जति पनि अब जीवित प्राणीहरूले त अब सक्दो, चाहे बुद्धिस्ट होस् चाहे हिन्दू होस्, सबैले नै भगवान्को प्रार्थना गर्नुहुन्छ। तर हामीले अब आफ्नो व्यस्तता, आफ्नो सांसारिक जीवन बिताउँदाखेरि कति पो भगवान्लाई याद गरेको हुन्छौँ र होइन। र यो विशेष गरेर बुद्धिस्ट धर्म मतअनुसार नै यो तिनवटा भगवान्को यहाँनिर प्रतिमा भनौँ, यहाँ पेन्टिङ आज अनावरण भयो। र विशेष उद्देश्य र यसको कारण चाहिँ त्यही नै जस्तो लाग्छ मलाई। म एज अ बुद्धिस्ट धेरै कुरो त जान्दिनँ र यो मुख्य कारण चाहिँ त्यही नै हो।